दर्शकबिन नमस्कार। काठमाडौँमै निकै कहाली लाग्दो घटना घटेको केही दिनमा टिचिङ हस्पिटलबाट मेडिकल रिपोर्ट गलत भएको भनी पीडित पक्षहरूद्वारा आन्दोलन गर्दा टिचिङ हस्पिटल तनावग्रस्त भएको छ। केही दिन अगाडि बोयफ्रेन्डको जन्मदिन मनाउन भनी हिँडेकी छोरी मृत अवस्थामा भेटिँदा घटनाले उग्र रूप लिएको हो। एकातिर शङ्कास्पद मृत्युले आजित परिवार, त्यहीमाथि मेडिकल रिपोर्ट नसोचेको आउँदा पीडित पक्षहरू आगो भएको थियो भने प्रहरीहरूबाट पनि पीडित पक्षमाथि खनिएका थिए। उक्त झडपमा मृतक भनिएका जेनी तामाङको आमा पनि प्रहरीहरूबाट कुटपिट गरिएको देखिन्छ। पीडितहरू भने न्याय माग्दा किन कुटपिट अभद्र व्यवहार हुन्छ भनी प्रहरी प्रशासनसँग आक्रोशित थिए भने प्रहरीहरू पनि आक्रोशमा आएको दृश्यमा देख्न सकिन्छ। अबलाई भने उक्त प्राङ्गणमा भएको दृश्यहरू तपाईहरूका लागि जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ। तपाईहरूले भने भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला।
अस्पतालले चाहिँ ऊ आफै मरेको भनेर जुन रिपोर्ट आइसकेपछि चाहिँ हामी अहिले चाहिँ यहाँ आन्दोलन गर्न आइरहेका छौँ।
सिधै अब प्लान बनाएर बोलाएर मारेकै हो मेरो छोरीलाई। अब तैँले भएको केटीले चाहिँ एक दिन अगाडि राखेर बोलाएर राख्नु र मेरो छोरीलाई भोलिपल्ट ठिक 12 बजी आएर आऊ भनेर बोलाएर त्यस्तो घटना।
एउटा घाँटीमा एउटा केटीले पासो लगाउँदा यहाँ यसरी रेटिन्छ, यहाँ कान थेचरिन्छ, तपाईँको ब्राको पछाडि चोटपटक लाग्छ अनि डाक्टरले भन्छ तपाईँको आत्महत्या गरेको। तपाईँले कुन आधारमा, संविधानको कुन धारामा टेकेर चाहिँ एउटा मारिएको नानीलाई चाहिँ आत्महत्या गरेको भएर तपाईँले जबसम्म अपराधीलाई कानुनी प्रकारमा ल्याइँदैन।
हामी इन्टरनेसनल डाक्टर पनि ल्याउन सक्छौँ, ल्याएर गर्छौँ होइन, निरीक्षणहरू गर्छौँ।
हजुर,
यसलाई त हामी किन छोड्छौँ र? छ नि निगाहरू, जाने ठाउँ त छ नि अझै पनि।
परिवर्तन गरेर उसलाई मारिएको भनेर जबसम्म बोल्दैन तबसम्म हामी निरन्तर रूपमा यहाँ एउटा आन्दोलन गर्छौँ।
फोन लाउले।
एउटा घाँटीमा एउटा केटीले पासो लगाउँदा यहाँ यसरी रेटिन्छ, यहाँ कान थेचरिन्छ, तपाईँको ब्राको पछाडि चोटपटक लाग्छ अनि डाक्टरले भन्छ तपाईँको आत्महत्या गरेको। म यहीँबाट आह्वान गर्छु मेरो प्रधानमन्त्रीलाई, यहीँबाट तपाईँले कुन आधारमा, संविधानको कुन धारामा टेकेर चाहिँ एउटा मारिएको नानीलाई चाहिँ आत्महत्या गरेको भएर तपाईँले भन्नुभयो। म यहीँबाट सोध्छु सेता कोटधारीका नकाबहरूलाई, तिमीहरू पटक पटक कहिले तपाईँको तिमीहरू विमलाका केसमा आत्महत्या गरेको भन्छौ, आज आएर हाम्रो जेनी बहिनीको केसमा तिमीहरू आत्महत्या गरेको भन्छौ भने हामी महिला भएर बाँचेको के अर्थ? म यहीँबाट आह्वान गर्छु, जबसम्म अपराधीलाई कानुनी प्रकारमा ल्याइँदैन।
जिउन पाउने मानव अधिकार हनन भएको छ।
अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, निकम्मा सरकार मुर्दाबाद, निकम्मा सरकार मुर्दाबाद, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, सेता कोटधारी मुर्दाबाद, दलाल डाक्टर मुर्दाबाद, दलाल प्रहरी मुर्दाबाद, वर्दीधारी मुर्दाबाद, वर्दीधारी मुर्दाबाद, गुण्डागर्दी बन्द गर, गुण्डागर्दी बन्द गर, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे। हाम्रो आन्दोलन जारी छ। जेनी तामाङलाई न्याय दे, जेनी तामाङलाई न्याय दे। नपुंसक सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, सेता डाक्टर मुर्दाबाद, जेनी तामाङलाई न्याय दे।
दर्शकहरू नमस्कार। अहिले जुलुस भइरहेछ, यसरी हात भइरहेछ, महिलामाथि सावित्री सुवेदीमाथि लठी प्रहार गरिरहेछ। तपाईँले देख्दै हुनुहुन्छ दर्शक। लठी प्रहार गरेको मृतकको आमामाथि लठी प्रहार गरिरहेछ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ, महिलाको आमालाई यसरी हानिरहेछ।
दायित्व हो, मलाई जिम्मेवारीको दायित्व हो। म मानव अधिकार कर्मी भएको कारणले गर्दा मैले चाहिँ घटनास्थलमा गएर हेरेको घटना अनुसार रिपोर्ट आएन। नमस्ते, मेरो नाम अम्बिका अर्याल, म मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य। र 30 गतेको दिन चाहिँ घटना घटेको रहेछ र हाम्रो छोरीले जेनी तामाङले चाहिँ जेनी तामाङलाई उहाँको साथीले उसमा बालाजुभन्दा माथि शान्ति टोल भन्ने ठाउँमा बोलाउनु भएको रहेछ। त्यसमा बर्थडे भनेर बोलाइसकेपछि त्यस्तो घटना घटाउनु भएछ। भोलिपल्ट हामीले मङ्गलबार थाहा पाएर म चाहिँ गएँ, चौकी गयौँ हामी सबैजना। चौकी गइसकेपछि इन्सपेक्टर साहबले भन्नुभयो, भनिसकेपछि उहाँले के भन्नुभयो भने 24 घन्टाभन्दा राख्न मिल्दैन, के गर्ने त भन्नुभयो। अब यो अनुसन्धानमा जानलाई के प्रक्रिया छ त मलाई भन्नुहोस् भने मैले भनिसकेपछि यसको प्रक्रिया दुरुसान भनेर हाल्न पाइन्छ। दुरुसान अनुसन्धानको क्रममा अपराधी भेटाउँदै गएमा फेरि जाहेरी मुद्दा हाल्नेछौँ भन्ने यस्तो मुद्दा लेखेर ल मलाई अब यो लेख्दै गर्नुहोस्, हामीलाई चाहिँ घटनास्थल लगिदिनुहोस् भनेर भने मैले। घटनास्थलमा हामीलाई लानुभयो उहाँले। 2जना महिला 2जना पुरुष गयौँ हामी, 4जना भएर गयौँ। त्यहाँ जाँदाखेरि हामीलाई अलिकति चित्त नबुझाएको कुरा चाहिँ इन्सपेक्टरले पनि उहाँले हामीले जुन हेर्न जान्छु भनेर उहाँले त अघिल्लो दिन हेरिसक्नु भएको थियो, मुजुर्का उठाइसक्नु भएको थियो भने हामीले चाहना गरेर हेर्न जान्छु भन्दाखेरि उहाँले चाहिँ के अरे आफै अगाडि जानुभयो, यता र उता उ गर्नुभयो। अनि तैपनि जबरजस्ती हामी भित्र गयौँ। गएपछि यस्तो सानो माथि झ्याल रहेछ, झ्याल घरबेटी बा जानुभयो। घरबेटी बा गएर उहाँले ढोका सोका खोलेर देखाउनु भयो, झ्याल यही हो भन्नुभयो। अनि यो झ्याल केले के भएर उ गरेको, के गरी खोल्यो भन्दाखेरि हानेको भने। अनि भन्दा भन्दै चक्कु भेट्टायौँ हामीले। चक्कु बरामद गरेपछि यो चक्कु चाहिँ के गरेको नि भन्दा चक्कुले हानेर फुटाएको भन्नुभयो। चक्कुले हानेर फुटाएको भए सिसा खोइ त, भुइँमा खसेको सिसाहरू खै त भनेर भनेपछि अनि यो सबै कुरा ऊ त पल्लो घरको नानीलाई थाहा छ भन्नुभयो होइन। थाहा छ भनिसकेपछि अब हामीले भित्र पसेर टोइलेटभित्र पसेर हेऱ्यौँ, त्यो तौलिया राख्ने एउटा ह्याङ्गर थियो। त्यो ह्याङ्गर अगाडि यतापट्टिको भाग चाहिँ फुस्किसकेको थियो, यतापट्टिको भाग चाहिँ बाँकी थियो भने ढलान किल्लामा पनि ल्वाङ किल्ला थियो त्यसमा, र अरू ठाउँ कुनै पनि त्यसरी सुसाइड गर्ने ठाउँ कहीँ पनि थिएन। सुसाइड गर्ने ठाउँ कहीँ पनि यो चित्त बुझाउने यसरी यहाँबाट होला नि त यस्तो पनि हुनसक्छ भन्ने चाहिँ कुनै चित्त मेरो ठाडो भाषाले हेर्नु पर्दाखेरि, मेरो उसले हेर्नु पर्दाखेरि अब हामी कानुनी उता उ गर्दैनौँ होइन, र जानेका छैनौँ। हेर्दा यसो सिधा हेर्दाखेरि त्यो कुनै पनि यहाँबाट होला भन्ने कुरो कुनै मन बुझाउने ठाउँ नभएको कारणले यो झुन्डिने ठाउँै छैन, कसरी सुसाइड भयो? यो ह्याङ्गर पनि फुस्केको छ, किल्ला पनि ढलान किल्लामा पनि लुवाङ किल्ला छ, यो कसरी यो भयो भन्दाखेरि अनि मलाई केही थाहा छैन नानी, उतापट्टि ऊ त्यो पल्लो घरको नानीलाई थाहा छ भनेपछि त्यो नानीलाई इन्सपेक्टर साहबले बोलाइदिनु भयो। आइन् होइन। आएपछि उहाँले के भन्नुभयो भने के अरे त्यो यो चक्कु किन उ गरेको भन्दा नट खोलेको भन्नुभयो। पछि गएर चक्कुले नट खोलेर त्यो भाइ चाहिँ झ्यालबाट गयो अरे, त्यो बहिनी चाहिँ ढोकामा उभियो अरे, टोइलेटको ढोकामा होइन। टोइलेटको ढोकामा उभिएपछि अनि चुकुल खोल्यो अरे, टोइलेटको चुकुल खोलेर अनि कम्मरमा यस्तोमा केटाले भित्रबाट समात्यो, केटीले यस्तो खुट्टामा घुँडामा समातेर बाहिर निकालेर ट्याक्सीमा चढाएकोसम्म मलाई थाहा छ, देखेँ मैले, त्यहाँबाट अरू थाहा छैन भनेपछि इन्सपेक्टर साहबले चाहिँ गाडीमा हाल्नुभयो, बोलाएर हामीसँगै लिएर आउनुभयो चौकीमा। मैले अपेक्षा के गरेको थिएँ भने उहाँले चाहिँ भित्र राखेर बयान लिनुहुन्छ हाम्रो अगाडि भन्ने सोचेको थिएँ, तर उहाँले लगेर चाहिँ एउटा रमाइलो हेर्नु लगेको जस्तो गरेर छोडिदिनु भयो त्यहीँनिर। मैले अपेक्षा गरेँ, सोधेँ पनि, तर नसुने जस्तो गर्नुभयो, अब भिडभाडमा नसुनेको जस्तो पाराले उ गर्नुभयो उहाँले। त्यसो पनि गर्न हुने थिएन।